हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी पूर्व योग्यता परीक्षा अर्थात् प्री क्वालिफाइङ टेस्टको फर्म कसरी भर्ने भनेर हेर्न गइरहेछौँ। आज चाहिँ अन्तिम मिति हो अनि दोबर दस्तुर 5 महिना 3 गतेसम्म छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। आज अन्तिम मिति भएर पनि मैले भिडियो बनाउन सुरु गरे हो कि हजुरहरूलाई पनि थाहा लागिहालोस्, आजै भरिदिनु होला। अनि 200 हो अनि दोबल दस्तुरमा त 400 हुन्छ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ PSC online 1.psc.gov.np मा गएर फर्म भर्नुपर्ने हुन्छ। अब म त्यहाँ गएर कसरी फर्म भर्छ भनेर देखाउन गइरहेको छु। हजुरहरूसँग पहिला मास्टर आइडी बनाएको छ भने ठिक छ, बनाएको छैन भने नयाँ रजिस्ट्रेसन कसरी गर्ने त्यो पनि म गरेर देखाउने छु। अनि यहाँ हेर्न सक्नुहुन्छ अपलोड गर्नुपर्ने कागजातहरू सबै PDF फर्मेटमा हुनुपर्नेछ। अनि नागरिकताको प्रमाणपत्र चाहिँ JPG फर्मेटमा हुनुपर्नेछ। त्यो पनि कसरी कुन फर्मेटमा हाल्ने भनेर पनि सिकाउने छु मैले। अनि त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो राम्रो लागे लाइक सेयर सब्सक्राइब गर्नु होला। अब हामी चाहिँ लिङ्कमा गएर फर्म कसरी भर्ने भनेर हेर्न गइरहेछौँ। यो लिङ्क म पनि बायोमा राखिदिनेछु, त्यहाँ गएर पनि हजुरहरू सिधै लिङ्कमा क्लिक गर्न सक्नुहुनेछ, नत्र यहाँबाट हेर्दा पनि भयो। यहाँ हेर्न सक्नुहुन्छ psconline.1.psc.gov.np छ। अब म त्यहाँ गएर हजुरहरूलाई देखाउनेछु। हेर्न सक्नुहुन्छ मैले यहाँ क्रोममा आइसकेँ। हजुरहरू पनि आफ्नो क्रोम खोल्नु होला। त्यसपछि मैले जुन लिङ्क भनेको थिएँ त्यहाँ राख्नु होला, म पनि राखिरहेको छु यहाँ। लिङ्क भनेको psconline1.psc.gov.np। यहाँ हेर्न सक्नुहुन्छ मैले राखिसकेँ। त्यसपछि दर्ता गर्नुहोस् हेर्न सक्नुहुन्छ, योमा गएर क्लिक गर्नुहोला। त्यसको लागि हजुरसँग नागरिकता हुनुपर्छ, किनकि यो विवरण भरिसकेपछि चेन्ज हुँदैन फेरि। अनि म हजुरलाई भरेर देखाउने छु। यहाँ पहिलो नाम लेख्नु होला, अनि बिचको नाम, त्यसपछि थर लेख्नु होला। अनि यो जतिमा रेड डट माथि लागेको छ नि त्यो हजुरहरूलाई अनिवार्य भर्नै पर्ने हुन्छ। त्यसपछि यहाँ जन्ममिति विक्रम सम्वत भनेको हाम्रो नेपालीमा अनि इस्वी सम्वत भनेको इङ्ग्लिसमा राख्नु होला। त्यसपछि यहाँ लिङ्क सेलेक्ट गर्नु होला अनि इमेल सेलेक्ट गर्नु होला, हाल्नु होला, मोबाइल नम्बर राख्नु होला, राष्ट्रिय परिचय पत्र छ भने राष्ट्रिय परिचय नम्बर राख्नु होला, अनि नागरिकता नम्बर राख्नु होला, अनि नागरिकता जारी जिल्ला कहाँबाट हजुरको नागरिकता जारी भएको छ त्यो राख्नु होला। अनि त्यसपछि नागरिकता जारी मिति कहिले हजुरको नागरिकता बनाउनु भयो त्यो राख्नु होला। अनि इङ्ग्लिसमा पनि कहिले नागरिकता जारी गर्नुभयो त्यो राख्नु होला। अनि त्यसपछि यहाँ बुझाउनुहोस्मा क्लिक गर्नु होला। म यति भरिसकेपछि हजुरहरूलाई देखाउने छु। हेर्न सक्नुहुन्छ मैले भरिसकेँ। इफ हजुरलाई यहाँ नेपाली हुन्छ, नेपालीमा भर्न गाह्रो हुन्छ नि यहाँ माथि हेर्न सक्नुहुन्छ EN भनेर, यहाँ गएर हजुरहरू चेन्ज पनि गर्न सक्नुहुन्छ। यहाँ गएर इङ्ग्लिस पनि गर्न सक्नुहुन्छ, नेपाली छ भने इङ्ग्लिस, इङ्ग्लिस छ भने नेपाली पनि गर्न सक्नुहुन्छ। त्यसपछि यति भरिसकेपछि अनि यहाँ युजर नेम भनेको हजुर पछि यो आइडी बनिसकेपछि युजर नेम माग्छ क्या लगइन गर्दाखेरि, त्यो यहाँ युजर नेममा राख्नु होला। अनि त्यसपछि यति भरिसकेपछि यहाँ गएर सबमिट गर्नु होला। हेर्न सक्नुहुन्छ मैले सबमिट गरिसकेँ। अनि तल यहाँ user successfully register, check your email and SMS for password, मतलब हजुरलाई इमेल चेक गर्नुपर्छ अनि एसएमएसमा पासवर्ड गएको होला नम्बरमा, त्यो यहाँ राख्नु होला। अनि म यहाँ राखेर देखाउनु छु हजुरहरूलाई। मैले जुन युजर नेम भनेको थिएँ नि त्यो यहाँ राख्नु होला। अनि पासवर्ड म्यासेजमा गएको होला त्यो यहाँ राख्नु होला। अनि त्यसपछि यो लगइन हुन्छ। म त्यो राखिसकेपछि हजुरहरूलाई देखाउनेछु। हजुरहरूको अघि युजर नेम राखेको त्यही युजर नेम अनि जुन नम्बर राख्नु भएको थियो नि फोन नम्बर, त्योमा पासवर्ड भनेर म्यासेज जान्छ कि त्यो पासवर्ड यहाँ राख्नु होला। अनि त्यसपछि यहाँ सबमिट गर्नु होला। अनि त्यसपछि यहाँ यस्तो आउँछ चेन्ज पासवर्ड भनेर। ओल्ड पासवर्डमा हजुरको पुरानो पासवर्ड हो, नयाँमा के राख्न चाहनुहुन्छ त्यो राख्नु होला। अनि त्यसपछि सबमिट गर्नु होला। हेर्न सक्नुहुन्छ मैले यहाँ कन्फर्म न्यू पासवर्ड राखिसकेँ। दुइटै सेम राख्नु होला, यो न्यू पासवर्ड अनि कन्फर्म न्यू पासवर्डमा दुइटैमा सेम पासवर्ड राख्नु होला। हेर्न सक्नुहुन्छ मैले राखिदिइसकेँ। अनि त्यसपछि सबमिट गर्दा यहाँ passport successfully change and relogin with new passport। अनि त्यसपछि भन्छ पासवर्ड चेन्ज भइसक्यो हजुर, अब लगइन गर्नुहोस् नयाँ पासवर्ड राखेर। अनि यहाँ फेरि हजुरहरू आफ्नो युजर नेम राख्नु होला। अनि त्यसपछि के पासवर्ड राख्नु भएको थियो अहिले चेन्ज गरेर त्यो यहाँ राखिदिनु होला। हेर्न सक्नुहुन्छ, मैले राखिरहेको छु। त्यस्तै गरी हजुरहरू पनि राख्नु होला। अनि त्यसपछि फेरि सबमिट गर्नु होला। अनि बल्ल हजुरहरूको खोल्छ। अनि यहाँ हजुर हेर्न सक्नुहुन्छ, जुन युजर नेम थियो त्यही अनुसार यहाँ प्रोफाइलमा देखिन्छ हजुरको। अनि त्यसपछि यहाँ अब डकुमेन्ट फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ माई प्रोफाइलमा जानु होला। अनि प्रोफाइलमा हजुरहरू आफ्नो यहाँ हेर्न सक्नुहुन्छ। अब यो प्रोफाइल भर्नुपर्ने हुन्छ। बेसिक त हामीले अघि भरेका थियौँ। अब त्यसपछि फ्यामिलीमा गएर बाबा मम्मीको नाम भर्नुपर्ने हुन्छ, हजुरबाको नाम भर्नुपर्ने हुन्छ। अनि त्यति गरिसकेपछि एक्स्ट्रामा जानु होला। अनि यहाँ कास्ट, रिजन, अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, आदिवासी जनजाति हो भने आदिवासी जनजाति, मधेसी हो भने मधेसी, दलित हो भने दलित, अपाङ हो भने अपाङमा टिक्क लाएर अनि त्यहाँ हजुरहरूको कार्ड हुन्छ नि, त्यो यहाँ गएर चुज फाइलमा गएर अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ सबै फादर्स एजुकेसन क्वालिफिकेसन, बाबाको के हो, पढाइ लेखा छ कि छैन, त्यो सबै यहाँ सेलेक्ट गर्नु होला। अनि त्यसपछि यहाँ फादर एजुकेसनल लेभलमा प्राइमरी छ कि सेकेन्ड्री छ, अनि त्यो सेलेक्ट गर्नु होला। अनि मम्मीको नीति सेलेक्ट गर्नु होला, कति पढाएको छ अनि त्यही अनुसार। अनि बाबा के गर्नुहुन्छ त्यो यहाँ सेलेक्ट गर्नु होला। फादर्स अकुपेसनमा पहिला यहाँ यो पर्सनल भर्नु होला, त्यसपछि एक्स्ट्रामा जानु होला। त्यसै गरी एजुकेसनमा गएर हजुरहरू के कति पढ्नु भएको छ त्यो सब यहाँ सर्टिफिकेटहरू अपलोड गर्न सक्नुहुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। यहाँ माथि एड हेर्न सक्नुहुन्छ, यो एडमा जानु होला। अनि बोर्ड सेलेक्ट, हाम्रो त 10 भनेको एनइबीले नै होला, त्यही भएर एनइबी सेलेक्ट गर्नु होला। लेभल एसएलसी एसई सेलेक्ट गर्नु होला। त्यसपछि फ्याकल्टी, कुन फ्याकल्टी थियो हजुरहरूको त्यो फ्याकल्टी यहाँ चुज गर्नु होला। अनि त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ, कृपया आफ्नो सम्पूर्ण कागजात पिडिएफ ढाँचामा अपलोड गर्नुहोस्। ट्रान्सक्रिप्टको फोटो यहाँबाट अपलोड गर्नुहोला। पिडिएफमा पहिला पिडिएफमा चेन्ज गर्नुहोला, त्यसपछि यहाँबाट अपलोड गर्नुहोला। यहाँ सेभ गरेर राख्नुहुन्छ भने यहाँ सिधै देखिन्छ, यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। अनि पास कहिले हुनुभएको थियो, गभर्मेन्टबाट हो कि प्राइभेटबाट हो, त्यो यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। गभर्मेन्ट हो भने गभर्मेन्ट, नन गभर्मेन्ट हो भने नन गभर्मेन्ट। अनि त्यसपछि यहाँ पास डेट सेलेक्ट गर्नुहोला। यहाँ नेपालीमा छ भने नेपाली, इङ्ग्लिसमा थाहा छ भने यहाँ एडी गर्न सक्नुहुन्छ त्यस्तै अनुसार। अनि सेलेक्ट गर्दै जानुपर्छ। यहाँ 10 छ भने 10, फेरि एकपल्ट 12 को एड गर्नु छ भने यहाँ एडमा गएर 12 गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ ट्रेनिङहरू हजुरहरूसँग के छ भने त्यो पनि राख्न सक्नुहुन्छ, छैन भने नराखे पनि भयो। अनि त्यसपछि यहाँ डकुमेन्टमा आउनुपर्ने हुन्छ। अनि यो स्क्यान फोटोग्राफर, हजुरको स्क्यान गरेको यहाँ फोटो राख्नुपर्ने हुन्छ। अनि यहाँ फ्रन्ट साइड अफ सिटिजनसिप, अगाडिको नागरिकता, अनि यहाँ पछाडिको नागरिकता राख्नुपर्ने हुन्छ। अनि यहाँनिर सिग्नेचर हजुरको राख्नुपर्ने हुन्छ। अनि यहाँ त मैले फोटो भनिसकेँ हो। अनि त्यसपछि यहाँ नेक्स्ट गरिदिनु होला। अनि त्यसपछि यहाँ सब थोक भरिसकेपछि यहाँ प्रिभ्यूमा हजुरको सब डिटेल आउँछ, के के भर्नु भएको छ भनेर सबै डिटेल यहाँ देखिन्छ कि। मैले यति गरिसकेपछि फेरि हजुरहरूलाई यहाँ आएर सबै डिटेल देखाउने छु। अनि मैले जति भने त्यो हजुरहरू सुरुदेखि नै यहाँ पर्सनलदेखि भर्दै जानु होला। कति कन्फ्युजन भयो भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ, म हजुरलाई एन्सर दिनेछु। फर्म भर्न आएन भने हजुरहरू मलाई सबै डिटेल दिनुभयो भने म फर्म पनि भरिदिनेछु। यति गरिसकेपछि म हजुरहरूलाई लास्टमा गएर देखाउने छु प्रिभ्यूमा कस्तो हुन्छ। अनि त्यसपछि सङ्गठित संस्था भ्याकेन्सी यहाँ छ, त्यो फर्म कसरी भर्ने भनेर त्यो पनि सिकाउने छु। अहिले यति म भरेर कम्प्लिट गर्नेछु अनि फेरि भिडियोलाई अगाडि सुरु गर्नेछु या बढाउनेछु। हजुरहरू हेर्न सक्नुहुन्छ, मैले यहाँ पुरै डिटेल भरिसकेँ हो। यो फोटो सोटो सब सिग्नेचरहरू सब अपलोड गरिसके हो, यहाँ देखिन्छ हजुरहरूलाई। अनि यो जेपिएनजीमा कसरी कन्भर्ट गर्ने, स्क्यान कसरी गर्ने भनेर मैले एउटा सर्ट्स भिडियो बनाएर राखिदिन्छु। हजुरहरू च्यानलको प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ त्यो पनि। अनि हजुरहरूलाई फर्म भर्दा केही प्रब्लम भयो भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, म हजुरहरूलाई हेल्प गर्नेछु। अनि यहाँ my profile complete भइसकेपछि त्यसपछि यहाँ सङ्गठित संस्था भ्याकेन्सीमा जानु होला।
अनि यहाँ हेर्न सक्नुहुन्छ, सङ्गठित संस्था एकीकृतको भ्याकेन्सी छ सहायक चौथोको। अनि त्यसपछि यहाँ भ्यू अल डिटेल्समा गएर क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ टेनसम्म मात्र हजुर पढ्नु भएको छ भने "Yes, I have minimum qualification." If 12 पनि छ भने "I have more" गर्नु होला, मोर देन मिनिमम क्वालिफिकेसन। त्यसपछि यहाँ सेलेक्टमा गएर भ्याकेन्सीमा क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ "What is your faculty for minimum qualification" भनेको साइन्स होला। हजुर यहाँ जुनसुकै पनि चुज गरे भयो। अनि त्यसपछि मेजर सब्जेक्ट भनेको के हो? मेरो कम्प्युटर साइन्स भएर कम्प्युटर साइन्स राखिदिएको। अनि त्यसपछि इक्जाम सेन्टर हजुरकोबाट जहाँबाट नजिक हुन्छ त्यो राख्नु होला। मेरो काठमाडौँबाट नजिक हुन्छ भने म काठमाडौँ राख्छु। हजुरहरूको जहाँबाट नजिक हुन्छ त्यो राखिदिनु होला। अनि त्यति गरिसकेपछि यहाँ तल "I accept the term and कन्डिसनमा click गर्नु होला। अनि त्यसपछि यहाँ गएर एप्लाई गरिदिनु होला। अनि यहाँ जम्मा शुल्क 200 भन्छ। साइन्स यहाँ सब विवरण आउँछ, हजुरहरूको नाम, के को पोस्टको लागि भर्नु भएको छ, मास्टर आइडीहरू सबै आउँछ। अनि त्यसपछि यस कन्फर्म गर्नु होला। अनि "You have successfully applied for" यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ गएर ओके गरिदिनु होला। अनि अब पेमेन्ट कसरी गर्ने भन्दाखेरि त्यसपछि यहाँ हजुर माई एप्लिकेसनमा आउनु होला। म यसको लागि पनि बेग्लै भिडियो बनाउने छु, योमा पेमेन्ट गर्दिनँ, अर्को भिडियो बनाउँछु, त्यसमा पेमेन्ट कसरी गर्छ भनेर देखाउने छु। माई एप्लिकेसनमा गएर यहाँ अल एप्लिकेसनमा जानु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, जति भ्याकेन्सी पेन्डिङ हुन्छ नि हजुरहरूको सबै यहाँ देखिन्छ। अनि यहाँमा यसमा गएर पेमा गएर क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ अप्सन आउँछ, हजुरहरू यो लोकसेवाको कुन ब्याङ्कमा हाल्न चाहनुहुन्छ। यसको यत्रो चारवटा ब्याङ्कमा एकाउन्ट छ। अनि हजुरहरू उसको कुन ब्याङ्कमा हाल्न चाहनुहुन्छ त्योमा सेलेक्ट गरिदिनु होला। अनि त्यसपछि अनलाइन पेमेन्ट गर्नु होला। अनि त्यसपछि नेक्स्ट गरिदिनु होला। Close channels. अहिले भर्खर यो प्रोफाइल भरेर होला, अहिले देखिरहेको छैन। एकछिन पछि एप्रुभ प्रोफाइल हुन्छ, त्यसपछि यहाँ पे गर्न पनि मिल्छ होला। एकछिन टाइम लिइरहेछ। भयो। म अर्को आइडीबाट पेमेन्ट कसरी गर्ने भनेर त्यो सिकाउन गइरहेको छु। कसैलाई पेमेन्ट गर्न आउँदैन, त्यसको लागि नि भिडियो पेन्डिङमा हुन्छ, मतलब पेमेन्ट पेन्डिङमा हुन्छ। अनि त्यही भएर म अर्को भिडियो बनाउँछु, त्यसमा पेमेन्ट कसरी गर्छ अर्को आइडीबाट त्यो देखाउने छु। भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई कुनै प्रब्लम आयो भने सिधै कमेन्टमा सोध्न सक्नुहुन्छ। If form भर्न आएन भने पनि कमेन्टमा हजुरहरूले कमेन्ट गर्नुभयो भने म त्यहाँबाट पनि फर्म भरिदिनेछु। भिडियो राम्रो लागेमा सेयर गरिदिनु होला। धन्यवाद सबैजनालाई।